टेनमा लाग्यो ठ्याक्कै। मोटेरमा कसरी म बाइक
अँ त रहेछ त नि, गाउँ रहेछ त यहाँ त अन्त। होइ
सम्हाल्दै त
वाउ, त्यो माथिको भिड चाहिँ कस्तो राम्रो। केही त छैन, पुछालु फुक्रो अब घाउ भएको जस्तो घाउ।
बिचरा
Thank you.
के खाउँ खाउँ भन्छ अरे, के हो त्यो चाहिँ?
यो खम खम भन्छ त पिज्जा हो।
पिज्जा खाने? घुम्न नजाने? ओइ घुम्न नजाने? जाउँ घुम्न।
तँ चाहिँ के गरेको थियो?
घुम्न जाने होइन?
जाँदिन,
नजाउँ, एक्लै जान्छु, एक्लै जान्छु, एक्लै जान्छु।
जान तँ एक्लै।
A few moments later.
एउटा पेन थियो मेरो,
यहाँ हेरौँ त, अघि यहाँनिर नजाने भन्ने मान्छे यहाँनिर कपडा खोजेको जानुला हतार हतार
तँलाई जे पाइ त्यही भन्छस्,
भन्छु नि त अनि तँलाई चाहिँ पाइदिएँ।
आफूभन्दा ठुलो मान्छेलाई।
हे म एक्लै जान्छु, छिटो गर है फेरि,
म त मेरो पेन कहाँ उडायो, कहाँबाट आयो?
अर्को डर लाग्छ।
नै मेरो त लुगै छैन।
हेलो सबैजनालाई नमस्ते। आज चाहिँ म व्हाइट हाउस रिसोर्ट जाँदैछु। चाहिँ मेन लगेर जानुपर्ने चाहिँ उसलाई हो। त जानलाई हेर न, कपाल मिलाउँदैछ। अनि हाम्रो लोकेसन भनेको चाहिँ अहिले ठ्याक्कै टियुको नजिकै हो। यो यताको टियुको जङ्गल हो होइन। ल भाँचिरहेको
गाजर भएको नरिवल के खाएर हुन्छ होइन? चार्ज भयो? अँ भयो।
भएको छैन ल साथीहरू, अहिले चाहिँ हामी दक्षिण कालीकोट बोसान व्हाइट हाउस रिसोर्ट जाँदैछौँ। हामी ट्याक्कै नयाँ बजार गेट आइपुग्यो किर्तिपुरको। यहाँदेखि हामी राइट लिन्छौँ, यहाँबाट हामी फेरि लेफ्ट लिन्छौँ। लेफ्ट गएर चाहिँ सरर काम त यहाँ बाटो अलिक धेरै बनाइसकेछ, तिर बनाइरहेको थियो नि त अस्ति, अझै हिलो रहेछ यहाँ त। कहाँदेखि छिर्ने त भन्दाखेरि हिलो नभएको।
माथिबाट
ल ढुङ्गे धारा आइपुग्यो। म पहिला 11 वर्ष अगाडि चाहिँ ठ्याक्कै यो ढुङ्गे धारामा म नुहाउन कपडा धुन आउँथेँ क्या। 11 वर्ष पुगेछ ठ्याक्कै। यहीँ छ, यही धारा हो क्या। मान्छेहरू सबै नुहाउँदैछ, नुहाउने केही लुगा धुने आफ्नो आफ्नो काम भइरहेछ। अब हामी यहाँबाट उकालो जान्छौँ। यहाँ चाहिँ पुरै दामी छ बाटो। ल यहाँबाट हाम्रो यात्रा सुरु भयो पहाड चढ्ने। सोचेकै थिइनँ क्या यहाँ माथि पनि जाने बाटो छ भनेर हो। उकालो त खतरा छ त।
हाम्रो गाउँ जस्तै
हाम्रो गाउँ जस्तै गाउँ पुरै यहाँ त। आम्मामा न्युटेनमा लाग्यो ठ्याक्कै। यस्तो नि हुँदो रहेछ केटा कहिलेकाहीँ। ल अब चाहिँ हाम्रो कच्ची बाटो सुरु हुन्छ। अब काठमाडौँ भ्याली देख्नु सुरु भइहाल्यो भने हेरौँ म यतापट्टि। डाँडा आइपुग्यो, हेरौँ साथी हो। यहाँ रोकौँ एकछिन।
अनि
हामी चाहिँ अब उकालो चढ्ने सुरुवात भइसक्यो। अब यो भ्याली देख्न सुरु भइसक्यो, फर्स्ट स्टेप हो। हामी रेड हाउस रिसोर्ट पुगेकै छैनौँ। पुरै काठमाडौँ भ्याली चाहिँ अब यहाँबाट देख्न सुरु भएको छ।
अन्त कति अरे? 100 अरे, 100 सञ्जीवले भने। छोड म लगाउँछु। ढुङ्गा छ यार।
ल फेरि अब यहाँदेखि हाम्रो सुरु भयो यात्रा, उकालो अफ रोड।
औ
उकालो कुदेको धेरै भएको थियो, अब भयो होइन। अफ रोड बाटो।
डल्लै गाउँको जस्तै हो है।
गाउँमा गाउँको याद आयो तिमीलाई?
अँ
गाउँ नै हो नि यो त। तिमीलाई अब माथि गएपछि एउटा सरप्राइज हुन्छ क्या,
कस्तो सरप्राइज हो त्यो चाहिँ।
त्यो माथि क्या एकैचोटि क्या बाटो छ होइन, डाँडा जङ्गल होला भने अन्तिममा घर निस्किदिन्छ क्या।
अँ
गाउँ पो छ त माथि, फेरि यहाँ माथि सोचेको त कसैले यहाँ गाउँ छ भनेर माथि छैन नि होइन। बाटो त्यतिको त राम्रै हो है, मजा आइरहेको कुद्न।
यहाँ सानो पुन्टे पुन्टे गाडीहरू सबै कुद्छ कि क्या।
अँ सबै जान्छ नि गाडीहरू। हामी त निकै माथि पाइसक्यो त, हेरौँ त तलतिर यो।
यहाँ नि घर बनाउनु लागेको छ।
अँ पछि पछि यतातिर सबै घर हुन्छ है।
पिल्लर उठाउँदैछ। अँ
मेरो बाइक त पुरै तान घटेको छ त हौ, के गरेको नकुदाएर होला है धेरै, अलिक रन काट्छ छैन नि। ओहो एकैचोटि गाउँ देख्यो।
अँ त रहेछ त नि, गाउँ रहेछ त यहाँ त अन्त। हो है, कहाँ हो रिसोर्ट चाहिँ अन्त?
अझै जानुपर्छ नि, सोचेको थिएँ यहाँ गाउँ छ भनेर।
अँ वाउ, त्यो माथिको भिर चाहिँ कस्तो राम्रो।
मोबाइल दिएर ल हामी दुईजना चाहिँ अहिले माथि गाउँमा निस्क्यो, पाडै पाडा आएको एक्कासी गाउँ भेट। अब फेरि ओह्रालो झरेर उकालो निस्किनु पर्ने रे व्हाइट हाउस रिसोर्ट चाहिँ। ल मान्छे सोचेको हुँदैन है यहाँ गाउँ छ भनेर।
यता जग्गा किनेर घर बनाएर बस्नु पनि राम्रो हो त।
लौरेरीमै अस्ति यहाँ बिहे कि के हुँदै थियो हामी आउँदाखेरि, त्यहाँ माथितिर पनि घर छ कि छैन होला नि त्यो डाँडामा, त्यो डाँडा पनि जानु बाटो होला त, कुन दिन जाउँ। बाटो दामी बनाएको क्या यतापट्टिको चाहिँ ढलान क्या पुरै, यो ढलान भएपछि त बिग्रिन्न नि त। त्यहाँपट्टि पनि बनाउँदैछ तर कम्प्लिट भएको छैन।
घरहरू त ठिक हुन्छ त अन्त।
यतातिर
अन्त कतारमा होलमोलमा भन्दा त अन्त
आनन्द
आनन्द हुन्छ, केटाकेटी खेल्ने ठाउँहरू पनि हुन्छ।
बाटो त सन्दकपुर जतिकै छ त है।
अन्त
ऊ तल कालिजको मासु पाउँछ ऊ तल।
कहाँ ऊ कालिसलाई पारेको होला, त्यो सबै पाल लगाएर छ नि त जालीहरू, जाली लगाएको कालिस बारेको कालिस।
कहाँ जान्छ उकालो यहाँदेखि अब फेरि अब अफरोड धुलो उडाउँदै हो। रोडको बाटोमा धुलो उडाउँदै तिम्रो घर ओइ त्यही पर होइन र।
तिमीलाई मैले चिनेको छैन र मोटर गुडाउँदै।
धुलो त खतरा त गएर त ननुहाइ त हुँदैन त। घरहरू बन्दैछ, रिसोर्टहरू आउँदैछ क्या यतातिर। आम्मामा धुलो त हेरौँ न, धुलो त आम्मामा।
धुलो त बाबा रे बाबा, एउटा गाडी आयो भने त अनि यहाँ त अन्त झिलिली बनाइदिन्छ त हामीलाई त।
के आयो भने अरे
एउटा गाडी आयो भने त हामीलाई।
यहाँ थिएन तल। ठाउँ त दामी है यो पनि। उकालो बाटो आम्मामा हेर यहाँदेखि दामी गरेको छ भने धुलो सुलो चाहिँ छैन, तर लास्टै उफार्ने क्या। अब चाहिँ हामी हाम्रो लोकेसनमा पुग्न लागिसक्यो।
उकालो त खतरा उकालो रहेछ त यहाँ।
खतरा तल हेरौँ न, यहाँ हो कि होइन लु भन्छ, यहाँ पनि होइन क्या, अझै यहाँदेखि माथि जानुपर्छ। यहाँबाट निस्किने हेरौँ। उकालो त खतरा हो है, भ्यू त्यस्तै छ। त्यो डाँडा हो क्या मेन।
अनि भित्ता भित्ता कुरा मलाई डर फेरि मुखमा आउने रहेछ। कस्तो भिड यो त।
हिँड्नु मिल्छ त है। र र र र उकालो। ल साथी हो, फाइनली हामी चाहिँ व्हाइट हाउस रिसोर्ट आइसक्यो। व्हाइट हाउस रिसोर्ट चाहिँ यहाँ माथि हो होइन। यो बाटोमा जाने हामी होइन। काठमाडौँ भ्यू पुरै देखिरहेको छ, हेरौँ साथी हो। ओ काली, तिमीलाई कस्तो लाग्यो व्हाइट हाउस रिसोर्ट?
एकदम राम्रो।
राम्रो?
वाह, तर ठन्डा पुरा जाडो रहेछ।
जाडो चाहिँ जाडो छ हो। हेलो,
हेलो हेलो हेलो
यो काली चाहिँ यहाँनिर कुकुरलाई बोलाउँदैछ, टोक्दैन तँलाई
हेलो। अहिले वाङ गरेर आयो भने डर। केही त छैन, पुच्छर फुक्रो घाउ भएको जस्तो, घाउ भएको जस्तो।
बिचरा। जङ्गल पेलेर आएर रहेछ नि त पुरा यता नि, सिकारी हो नि त यस्तो जङ्गल चाहिँ पेलेर आएको हो नि।
अन्त के को उ त भयो
ल कालीलाई फुल टिपिदिनु पर्ने। यो होइन मजाले फुल्यो कि यो छ ओइलेको छ नि, कालीको लागि फुल यहाँनिर
नअहिलेको दुईवटा।
दुईवटा, एउटा हुँदैन।
ऊ खुट्टाको छेउमा छ, खुट्टाको।
ए यहाँ छ एउटा दामी। ल कालीलाई फुल ल लिनुहोस्, घोडा टेकेर दिनुपर्ने हो कि।
Thank you.
हेरौँ साथी हो, यहाँ चाहिँ होइन यस्तो घर रहेछ पुरानो, यस्तो भिरमा हो। तर यो घरमा चाहिँ किन अहिले मान्छे बसेको छैन थाहा भएन हो। सायद यो बस्नु नदिएको होला भिरमा भनेर, जोखिम छ भनेर है। यहाँबाट हेरौँ न भिर चाहिँ यस्तो छ क्या। यहाँ चाहिँ तौडा पोखरी हो, यहाँ पनि दामी छ ठाउँ। अस्ति म एकचोटि घुम्न गएको थिएँ। यो तौडा पोखरी परो हो।
म जस्तो बिहोस हो र बिमारी होला। म त
छुट्टै छुट्टै क्याबिनहरू पनि छ नि त।
क्याबिनहरू के के खाने,
हामी त चिया मात्र खाने हो।
ड्रिङ्क गर्नेहरू डल्लै छ। अम्बो भगवते फल्छ नि त। यो के फलेको यो दाना दाना? यो के हो? यो चाहिँ के हो?
घोडाको घोडा
घोडा हो। अहिले म फोटो खिच्छु। यो के दाना हो?
यहाँ रहेछ त फोटो खिच्ने ठाउँ त।
यहाँ झुला पनि रहेछ। सिस्टम रहेछ।
यहाँबाट खुल्ला उयो भ्यू पनि देखिन्छ क्या। के माथि बस्ने?
यहाँ त उयो गर्ने जग्गा रहेछ।
ल यहाँ रिसोर्टबाट चाहिँ भ्यू यस्तो देखिन्छ हो। अघि हामीले फोटोहरू खिचेको, टिकटक बनाएको चाहिँ त्यहाँ पर हो।
माथिल्लोमा नि दामी छ।
यहाँबाट देखिने भ्यूहरू हेर्नु त। त्यो चोबा डाँडा हो होइन, ऊ यो देखेको चाहिँ चोबा डाँडा हो, ऊ यो चोबा डाँडा होइन, मन्सुरी डाँडा।
कुन चाहिँ चौबाटो? ए उ त्यो
धरहरा त्यहाँ देखिरहेछ,
प्लेन उड्यो।
धरहरा यहाँबाट देखिन्छ नि त। यहीँ त देखियो त, जुम गर्दा मात्रै देखिने रहेछ। स्वयम्भू त त्यता होइन, स्वयम्भू त्यता पर हो। अनि तौडा पोखरी चाहिँ यहाँ तल देखिरहेछ त। यो दक्षिणकाली जाने रोडबाट जाने भेटिने यो तौडा पोखरी यही हो। के खाने अरे तिमी?
मिक्स मसला। ब्ल्याक टीको 100, मिल्क टीको 120।
यो रिसोर्टको नाम चाहिँ वेट्रोस रिसोर्ट। यसको लोकेसन चाहिँ दक्षिणकाली 1, Bosan hill. Contact number contact नै गर्नु सक्नुहुन्छ हो रुम बुकिङको लागि।
यहाँ उयोहरू गर्नु पाउँदो रहेछ नि त, प्रोग्रामहरू गरेर गानाहरू बजाएर आफ्नो डान्स देखाउनु पाउँदो रहेछ।
के को चाहिँ हो?
अनि उयो चाहिँ बस्ने रिसोर्ट होला, बस्ने जग्गा, सुत्ने ठाउँ।
कुन यो माथिको चाहिँ? होला होला। रिसोर्ट चाहिँ दामी बनाएको है त्यो चाहिँ डाँडामा हो।
मेरो मनले त
के खाउँ खाउँ भन्छ अरे?
यो खम खम भन्छ त, पिज्जा हो।
के हो त्यो चाहिँ? पिज्जा खाने?
अनि टाइम लाग्छ डल्लै। चिकन पिज्जा
के के पिज्जा पाइँदो रहेछ?
47,
कति रे?
475।
ल हामी चाहिँ पानी आइसकेको छ, अब यस पछाडि हामीले लेमन टी बनाएको छ दुईवटा हो, लेमन टी खान्छौँ। कस्तो छ स्वाद, मिठो छ? के भयो?
चिनी कम भयो।
अर्को हाल न त नि। ल हामी यहाँनिर चिया पनि खाइसक्यो हो। चाचा उही रे। ल यहाँ अम्बकको बोट पनि रहेछ हो, यहाँ फुलहरू फलफुलहरू टन्नै छ। अब हामी यो गेटबाट निस्किन्छौँ। ल साथीहरू, फाइनली हामी चाहिँ चिया पनि खायौँ माथि होइन। अनि अब रिसोर्टबाट हामी निस्किसक्यौँ। यो डाँडा चाहिँ एकदम दामी छ हो। ल फाइनल गाइस, हामी चाहिँ आज यो व्हाइट हाउस रिसोर्टबाट चाहिँ अब फर्किन लागेको छौँ। अब हामी यता तौडा पोखरी हुँदै चोबार हुँदै हामी रुमतिर जान्छौँ। ल काली काली भइसकेको। ल गाइस आजलाई यति नै। ल हामी चाहिँ अब यहाँदेखि निस्क्यौँ। ओहो ओह्रालो, अब चाहिँ ओह्रालै ओह्रालो छ हौ, अघि चाहिँ उकालो उकालो थियो। बिल ल्याइसकेको छु, देखाउनु पर्ने त कहाँ राखेँ बिल पनि मैले फेरि, हेर्नुहोस् त कुची छ। ल ल हामी जान्छौँ
भित्र सामान।
भित्ता भित्ता। यहाँ चाहिँ हो लास्टमा आएर बिल पेमेन्ट गरेको स्लिप चाहिँ देखाउनु पर्ने रहेछ हो।